लियोपार्ड जस्तो के अरे प्यान्थर जस्तो देखिरहेको छ, उ त्यो त किङफिसर जस्तो देखिरहेको छ उ त्यो। So what's up guys, welcome back to my channel with the new video. So new day new vlog तपाईँलाई स्वागत छ। आज चाहिँ घरबाट होइन, हामी अन the वेमा भ्लग स्टार्ट गर्दैछौँ, किनभने हल्का रिफ्रेस हुनलाई टाइम लाग्यो। आज बिहानै 4:30 बजे उठेको थिएँ म, उठेर फेरि सुतेँ, किन म बयान गर्दैछु त। अनि फेरि सुतेँ, फेरि उठेँ, फेरि फेरि सुतेँ, दुईचोटि उठेँ अनि दुईचोटि सुतेर लास्टमा फेरि उठिसकेको छु म। सो राइट now मलाई धेरै वेट गरायो एउटा मान्छेले। बिहान 4 बजे उठेको, झन् 4:30 बजे उठेर मैले मेसेज गर्दा नि उठेन, अनि त्यही भएर ल उठेन भनेर मैले अनि रेस्ट दिएँ, बिचरा के डिस्टर्ब गर्नु भनेर। त्यसपछि फेरि सुतेँ म। अनि राइट now हामी चाहिँ अहिले टक्क लाएर भक्तपुर इन्टर गरिसकेको छौँ जडीबुटी हुँदै। पछाडि बस्ने मान्छे धेरै नै ढुटुवा जस्तो कुरा गरिरहेको छ, किन हो है। यहाँ अलि रिस्की लाग्छ मलाई, अस्ति भर्खरै मान्छेहरूको ड्राइभिङ स्पिड देखेर सातो गएको छ। अनि यहाँ चेकिङ हुन्छ गाइस, चेकिङ। सो चेकिङबाट चाहिँ बच्नको लागि हामीले यो 50 भन्दा माथि कटाउनु भएन, 50 यहाँ एकदम सख्त छ। मामाको गाडी पनि रहेछ अगाडि, ओ जाम त्यस्तै हुन्छ, बरु उता साइडबाट छिराएर जानुपर्ने रहेछ। त्यही जाम हो बर्फ लभ पिपल। यहाँबाट बाटो यस्तो खराब छ नि यार। गरिदिए ओभरटेक। गाइस, ओहो ड्याम, स्टार्ट धुलो यार। फाइनली गाइस बल्ल धुलो धुवाबाट मुक्त भइसकेको छु म। एकदमै होइन हुन्छ नि, बल्ल स्वर्ग छिरे जस्तो फिल भइरहेको छ यतिखेर चाहिँ। बल्ल फ्रेस हावा, ओ my God. रामेछाप हुँदै जाने हो र? यो जाने ठाउँ कहाँबाट हो? रामेछाप हुँदै हो? गाइस बाटो कहाँ हो थाहा छैन है, के हो कसो हो, म कन्फ्युजमा छु गाइस। अनि त्यो के हो, कहाँबाट जाने हो, अब बाटो छुट्टिने बाटो त आइसक्यो, त्यही भएर यो मान्छेलाई सोधेको, मान्छे स्टिल कन्फ्युज। सो पहिला सुरु अब यसो भिडियो सिडियो हेरौँ, नभए यहाँबाट छुट्टिने बाटो आइसक्यो, अब त्यसपछि निस्किनुपर्छ हामी। सिधा गयो भने धुलीखेल हो, होइन सिधा गयो भने धुलीखेल, यो चाहिँ धुलीखेल रहेछ क्या, सिधा गयो भने धुलीखेल हुनु। सिन्धुपाल्चोक जाने रहेछ सिधा गयो भने। पाल्चोक मलाई केही थाहा छैन हजुर। सो म एकचोटि चाहिँ लोकेसन चेक गर्छु अनि हामी निस्किनुपर्छ है त। मुभ अन हुन्छौँ है त गाइस। बल्ल अलिकति भयो भने चिसो हावा र मिठो हावा आउँछ जस्तो छ है त। अब हामी लागिसक्यौँ रामेछापको बाटो। गाइस क्यामेरा स्टार्ट गर्ने हो त खाल्टोतिर गयो है, त्यसैले भन्दा नजर हटी दुर्घटना घटी। तर मैले अलिकति सर्ट यस्तो गरेर सर्ट यस्तो काटे भएको हुन्थ्यो होला, अब काटेँ।
कस्तो लागिरहेको छ?
एकदम चिसो मजाको फ्रेस लागिरहेछ अहिले चाहिँ आएर है मलाई, because किनभने अघिसम्म धुलो खाइयो नि त। अनि अहिले हामी डाइरेक्ट यो बाटो यस्तै मजाको बाटो हिँड्यो भए हामीलाई यसको महत्त्व थाहा हुँदैन थियो। त्यहाँ धुलो खाएपछि थाहा भयो कि यस्तो बाटो चाहिँ राम्रो हो है, यो बाटोको कति महत्त्व छ, कति प्रिसियस ठाउँ, कति राम्रो चिज हो यो भन्ने कुरा चाहिँ त्यसपछि थाहा हुन्छ क्या हामीलाई। अनि हेलो आन्टीहरू, ल है आयो सलागाबी भोकुन्डो बेसी जानलाई 115 किलोमिटर बाँकी गाइस।
पहिला
रोक्नुहोस्, प्रहरी चेकिङ छ, तर हाम्रो लागि होइन होला, के को लागि हो रोक्यो चेकिङ?
अगाडिको स्कुटर हेर्नु।
ब्याग ल्याऊ त।
यसलाई अफ गर्नु न।
रेड बल्छ कि
ए अफ गर्नु, अफ गर्नु।
सो अब चाहिँ सक्क लगाएर तपाईँहरूलाई यसो सिन देखाउनतिर, प्लस अहिले हल्का भोक लागे जस्तो भएको छ। अब यसो खाजा पसलमा छिरेर यसो चिया नास्ता गर्नुपर्छ भन्ने सोचाइरहेको छ है। बर्दिवास पुग्नलाई धेरै किलोमिटर बाँकी छ, त्यही भएर बर्दिवास चाहिँ नजाउँ हामी, अहिले चाहिँ हामी खाजा पसलतिर लागौँ। हेर्दैछु म यहाँ खाजा पसल होइन, बिबिए र बिएचएम र एमबिएको मात्र रहेछ। टेक्ससको मार्केटिङ यहाँ कहाँसम्म अब पुग्छ बर्दिवाससम्म, बर्दिवासदेखि टेक्सस पढ्नलाई आउँछन् है त मान्छेहरू। अलि ठिक लागेन यो खाजालाई, अलि तल जाउँ पऱ्यो। चडा आइसक्यो बाटो। गाइस भुट कतै भन्छ, हरकत गर्नु हुँदैन। Ladies rider guys, ladies rider है guys, ladies rider scooty चलाउनु guys, respect riders, ladies हो एसिया। गाइस सिन यहाँ तिम्रो टिकटक बनाउने ठाउँ, टिकटक बनाउने ठाउँ। सो गाइस राम्रो राम्रो मात्र हुन्छ, कति याद गरे रामलाई। अनि राइडमा हिँडेको छ, अलिअलि हिलो सिलो धुलो सुलो त भइहाल्छ नि होइन, कस्तो त्यस्तै अब के गर्नु, लङ टुर भनेर मात्र हुँदैन, लङ टुरमा धेरै कुरा हुन्छ, याद गर्नुपर्छ। त्योसँग यहाँ डाँडा साँडा पनि हेर्न सक्नुहुन्छ। सो पावर हाम्रो गोप्रोको चाहिँ ब्याट्री सकेछ, सो ब्याट्री चेन्ज गर्नुपर्ने अवस्था। अनि त्यसपछि अनि फेरि अब लाग्नुपर्छ अगाडितिर। यसो भर्खरै यसो हिलो बाटोहरू रहेछ, अनि ब्याट्री सिद्धिएको थाहा पाइनँ मैले, अनि रेकर्ड गर्नलाई बिर्सेछ। त्यो अब अगाडि जाँदाखेरि हल्का रेकर्ड गर्नुपर्छ। गोप्रोको मसँग त्यो एक्सटर्नल चार्जरहरू केही छैन क्या, अनि त्यो गोप्रोमा राखेरै चार्ज गरे मात्र हो, नभए मिल्दैन। त्यही हो, अब निस्किनुपर्छ, किनभने अब घाम पनि ओभर छ, धुलो त्यस्तै छ। सकेसम्म डेस्टिनेसनमा पुगेर आराम गरेको राम्रो हुन्छ जस्तो लाग्यो। तर एक ठाउँमा खाजा खान रोकिन्छ भनेर त कतै भयो, एक ठाउँ अब रोक्नु पर्ला, अनि गएर यसो रेस्ट गर्नु पर्ला भनेर सोचिरहेको छु। सो अब निस्किनुपर्छ। So let's go. ल गाइस, अहिले चाहिँ हामी यता बिच बाटोमा हल्का झोलुङ्गे पुल हेर्नुहोस्।
डर लाग्छ भन्दा चाहिँ हिँड्नुहोस् न त फेरि।
के हो त नि, हल्लिने खालको झोलुङ्गे पुल होइन होला नि त।
हल्लिन्छ होला नि। मामा नगर न बच्चो, साँच्चै डर लाग्छ भने
ल गर्दिनँ ल नि, गर्दिनँ भने साँच्ची हिँड।
अहिले रोइदिन्छ।
अनि झोलुङ्गे पुल हेर्न आएन,
अनि आएको त अनि
छिटो हिँड नि त। अनि
नहलाउ न।
ल गाइस, गाइस हामी चाहिँ राइट now Jholungho पुल। यहाँबाट फोन झऱ्यो भने फाक, त्यसपछि त्यही भएर अलिकति ग्रिप चाहिँ डरै बनाएर समात्नु पर्ने हुन्छ यहाँ। सो हावा बबाल चलिरहेछ। एकछिन अब यसो खाजा खाने ठाउँमा गएर रोकौँ भनेको धेरै भइसक्यो, अब चाहिँ जानै पर्छ फाइनल्ली। तर हावा चाहिँ सोचे जस्तो चलिरहेको छैन, अलि गर्मी नि घामको कारणले हो कि के भएर हो, अलि कति नै छ घाम चाहिँ। सो पानी पनि एकदम हुन्छ नि बर्खामा यामले गरेर होला अलि धेरै फोहोर देखिरहेको छ यहाँ चाहिँ। तर अघि देखाएको ठाउँमा त बबाल सफा थियो। निस्किनुपर्छ अब, डाँडा काँडा नाग्दै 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 कतिवटा डाँडा नागेर जानुपर्ने हो। अझ सिन्धुपाल्चोक के अरे सिन्धुली जाने बाटो आएकै छैन। सिन्धुलीको त्यो रातो त्यो बाट पनि घटेर कहाँ कहाँ हो कहाँ कहाँ हो, जे बाटो थाहा छैन, आज थाहा हुन्छ कहाँ हो। सो गाइस आज हामी निस्किन लागेको,
नगर न।
डर छ। सो अब गाइस हामी चाहिँ निस्केको है।
जान्ला हो एक्लै, मलाई छोडेर जान्ला हो।
को तिमी अहिले छिटै हिँड न।
नहिँड्ने, यहीँ बस्ने ल।
ए भगवान्, चाबी हाल्न बिर्सेछ।
गुड्छ होला नि यत्तिकै होइन?
गुड्नु त गुडिहाल्छ नि, ओह्रालोमा नगुड्के उकालोमा गुड्छ त। Let's go. ल है त गाइस, डाँडा काँडा चिसो
स्लाइस
फ्यान्टा खाने, म दुइटा फ्यान्टा गरिदिनु।
फ्यान्टा
सो गाइस यो मान्छे चाहिँ फ्यान्टा खाने मान्छे रे। खाने मान्छे त को खाने मान्छे थियो, म हो फ्यान्टा खाने त।
छोडिदिएको नि, त्यो त छोडिदिएको नि मैले खानलाई।
सो अब चाहिँ हामी अहिले यसो खाना खानलाई बसेको। मान्छेले खोइ के के छोडिदियो, किन छोड्यो त कोक
नराम्रो भएर
अनि फ्यान्टा चाहिँ
यो नि नराम्रो, त्यो नि खानुपर्छ क्या कहिलेकाहीँ, बिग्रेपछि खानु हुँदैन।
हो। आज मुखमा पानी पनि छिराएन, फ्यान्टा छिर्ने भयो।
पानी खाऊ पहिला।
ल पानी खाएँ,
पानी पहिले
फ्यान्टा खाएँ।
हुँदैन क्या बाहिर।
हामी चाहिँ यसो खाना खानलाई बसेको यहाँ। सो उसले चाहिँ के भनेको थिएन भन्नु चाहिँ, सबै मैले भने हो,
के चाहिँ
यहाँ बसेर खाजा खानुपर्छ, खाना खानुपर्छ भनेर। ऊ त्यो कस्तो त्यो ल त्यो डाँडा हेर नि, त्यो ऊ माथि त्यो डाँडामा त्यो एउटा त्यो रुख कसरी बसेको छ हेर, उडिरहेको जस्तो फिल आइरहेको।
अघिदेखि भने चाहिँ सुन्नु छैन, नगर्नु। पानी लिएर आइदिनु न बाहिरकै।
सो हाम्रो सैलुङ चाहिँ यस्तै खालको छ बाहिरबाट हेर्दाखेरि होइन, यस्तै। खै त अम्ला पनि देख्दैन त यहाँ, त्यस्तै छ सैलुङको डाँडा। हामी जान लागेको छौँ। सो अब यसो खाना खाएर निस्किनुपर्छ। किन रोकेको बस चाहिँ फेरि यार, हामी सैलुङ जाँदा।
म आएन नि त, के सुन्ने ल गर त
ल के भन्नु छ।
भन।
अब हामी चाहिँ अहिले कहाँ अरे 2 दिनको राइडको लागि निस्केको, तर सायद कति दिन लाग्छ थाहा छैन। होपफुल्ली चाँडै होस्, राम्रै होस्, सबै होस् है।
कति दिन लाग्छ थाहा छैन।
त्यही हो। क्रस पिङ पङ अरे है त। मलाई यसरी यो भिडियोमा देखाउन त मन लाग्दैन, तर आज देखाइदिएँ है, नरिसाउनु कोही पनि। कोही भोकै भोकै यो भिडियो हेरिरहनु भएको छ भने चाहिँ नरिसाउनु होला। हामी चाहिँ खान थाल्यौँ ल। सो अब चाहिँ हामी निस्किन लागेको है, खानासाना खाएर। यसको ओ गाइस, एकदमै नेचर फिल गरिरहेको छु एकदम भित्रदेखि होइन। ओ ड्याम, एकदम फिल गरिरहेको छु म चाहिँ है, एकदम फिल गरिरहेको छु खतरनाक। मलाई एकदम होइन नेचर भन्ने एकदम फेरि होइन भित्रदेखि फिल भइरहेको छ गाइस, एकदम मजा आइरहेको छ। Respect Riders. हामी आयौँ यहाँ माताकोमा। जहिले यहाँ आइपुग्दाखेरि चाहिँ हामीले मासु भात तन्काइसकेको हुन्छ जहिले। श्री सेतीदेवी माता किन बनाएको थाहा छ नि? किन बनाएको थाहा छ? के किन बनाएको भन त? यस्तो कुरा नि बिर्सिन्छ? अलिकति केही क्लु अलिअलि थाहा भएको केही छैन? यो भर्खर यो रोड बन्दाखेरि चाहिँ एउटा फ्यामिली नै एक्सिडेन्ट भयो अरे क्या, फ्यामिलीकै एक्सिडेन्ट पऱ्यो अरे भर्खर यो रोड बन्दाखेरि। त्यही भएर चाहिँ अनि यहाँ सुरक्षाको लागि ए रातो माटो चिप्लो बाटो यहाँ त पाउँदैन होला। पाउँछ ल। गाइस हाम्रो रामेछाप यसरी बन्छ है कन्टेन्ट चाहिँ। पन्थली नगरपालिका हार्दिक स्वागत गर्दछ। गाइस रामकुमार थापा मगरको गाउँ आउनु लाग्यो। आमामामा यस्तो तातो यार, हो ड्याम के हो यार। गाइस सो तपाईँ देख्न सक्नुहुन्छ यहाँ पिच। सो गाइस हामी चाहिँ अहिले बानी के म चाहिँ सधैँ लङ टुर जान्छु, अब त्यही भएर होला। दोलखा थाहा छैन, गियरमा झन्डै ब्रेक लाग्यो। दुईवटा बाटो आयो कि सोध्नु पऱ्यो भनेको, त्यहाँ अगाडि दुईवटा बाटो छ क्या, अब तलबाट जाने कि माथिबाट जाने? तलबाटै होइन कि क्या? यो दोलखा जाने कताबाट हो? सिधै के त दाहिने दाहिने? ए ए आमा विष्णु विष्णु मलाई लाग्यो वान वे हो यो, हो नि। यो अगाडि अहिले माछा मार्ने ठाउँ यहीँ हो है, यही हो मैले माछा मार्ने ठाउँ चाहिँ। तर दोलखा जाने बाटो यही हो नि। कहाँसम्म कहाँ पुगेर दोलखा जाने बाटो चाहिँ मोहे मोहे भयो भने देख्छ नि। दाइ दोलखा जाने बाटो यही हो? दोलखा जाने बाटो बाटो मैले चिने चिने जस्तो लाग्यो है। हो ल ट्र्याक्कै यहाँबाट मासतिर लाग्यो नि रामको गाउँ है।
सो फाइनल गाइज, गोप्रोको चार्ज दिइसकेको छ। गोप्रो गया भाड में, हम आ गए पहाड में। चारैतिर पहाडै पहाड। अनि हामीलाई बाल छ। अहिले चाहिँ यसो हल्का चार्जिङ ब्रेक लिएको, गोप्रो चार्ज प्लस आफू पनि चार्ज हुनु पऱ्यो नि त हल्का, त्यो त्यही भएर हो। सो यहाँदेखि चाहिँ अब यसो बाटोहरू हल्का फुल्का देखाउन सकिन्छ कि सकिँदैन, म सकेसम्म चाहिँ सबै चिज देखाउने कोसिस गर्ने नै छु। सबै चिज भन्नाले चाहिँ यसो डाँडा काँडाहरू है। सो किप वाचिङ। अब फेरि लाग्छौँ हामी हाम्रो सैलुङतर्फ है त। गाइज, म चाहिँ पटका पड्काउन जाँदैछु है। बिङ्गो। सो हामी चाहिँ सानो ब्रेक लिएर अहिले यसो यहाँ उयो हेर्न आएको, बबाल बगिरहेको रहेछ क्या। अनि अघि त्यहाँबाट आउँदा आउँदा झन् खोलै खोला यस्तो मिठो, झन् राफ्टिङ गर्ने टाइपको खोलाहरू बबाल देखिरहेको थियो कि, त्यही भएर ल। अनि ऊ अहिले पुरानो प्रथा अहिलेसम्म छ यहीँ चरा भगाउनलाई, यो अहिलेसम्म राखिरहन्छ कि त्यस्तो, त्योबाट त्यो चराहरू भगाउने। यहाँ साइडमा अर्को पनि रहेछ। सो यिनीहरू चाहिँ पहिलादेखि राख्थेँ, मैले चाहिँ किन राख्दैछु भन्दा मान्छे जस्तो देखेर चराहरू आउँदैन, उनीहरूले धान सान खाँदैन यताउति भन्ने चलन रहेछ नि त, त्यही भएर हो। ऊ मन्दिर पनि रहेछ उहाँ माथि। सो त्यही हो, हल्का रमाइलो पनि भइरहेछ, हल्का बिहानहरू पनि खटक खटक गरिरहेछ। यस दान लगाएको ठाउँ पुगेपछि चाहिँ वर्थ it होला कि भन्ने फिल आइरहेछ। त्यही हो, कस्तो लागिरहेछ?
एकदम टक्कै।
ल ठिक छ। Oh yeah, टरन टरन टन टन टरन। Woo! यहाँ बब्बाल देखिरहेको छ केटा हो गाइस है, सही छ यार। बट बादल हेर त्यहाँ तल पुरै त्यो हेर त जग्गाहरू केटा हो सबैजना ल कस्तो बब्बाल छ क्या, बब्बाल। ल झन् झन् टपमा आइसक्यो क्या भन्नुपर्दा हामी चाहिँ। अनि जस सबै चिज छ नि यार नेपालमा, यस्तो मब्बाल यार नेचर भनेपछि त खतरा हो क्या हेर्दा। ओहो यार, पुरै त्यो डिजाइन ट्याटु हाने जस्तो क्या, सरल हेर सबै चिज टक्क समावेश गरेर टक्क प्रकृति एकदम मिलाएर बनाएको ठाउँ हो क्या।
भगवान्ले ट्याटु हान्नु भएको थियो।
हो त्यही हो, भगवान् त खतरनाक आर्टिस्ट हुनुहुन्छ नि होइन, यत्रो चिज बनाएको छ। हामी सबै हावा पानी यो सङ्गीत यो आवाज सबै चिज के भन्ने, गोप्रोले धोका दिएर मात्र नभए यस्तो मजाले सिन खिचेर हिँड्नुहुन्थ्यो है। त्यही हो, लागौँ अब फेरि अगाडितिर है त। कति बज्यो? कति बज्यो होला?